विराटनगरको मुटुमा रहेको सेन्ट्रल मल, सेन्ट्रल मलको कुरा छुट्दाखेरि मान्छेले अहिले कहीँ घुम्न जाने भन्दाखेरि पार्कहरू पनि नभएर, त्यस्तो ठाउँ पनि नभएर होला विराटनगरमा घुम्न कहीँ जाने भन्दाखेरि सेन्ट्रल मलमा जान्छन्।
अर्को हाम्रो प्रब्लम छ।
प्रायःको त्यो माइन्डमै आउँछ कि कहाँ जाने भन्दाखेरि सेन्ट्रल मल। यो कन्सेप्ट कहाँबाट आयो? अब के भन्छ, विराटनगरमा मल खोल्नुपर्छ र यो लेभलको मल खोल्नुपर्छ र यो ठाउँमा खोल्नुपर्छ र यसरी चलाउन सकिन्छ यसलाई भनेर चाहिँ यो सुरुमा कन्सेप्ट कहाँबाट आएर कसरी स्टार्ट गर्नुभयो?
यसमा हामी तिनजना पार्टनर छौँ। अब हाम्रो पार्टनरसिपमा यही कुरो भइरहेको थियो कि के गरौँ नयाँ, कसो गरौँ। अब आज बाहिर घुम्न जाँदाखेरि हामी मल भिजिट गर्छौँ, त्यो गर्छौँ, त्यो हेरेपछि लाग्छ कि विराटनगरमा पनि पक्कै यसको स्कोप हुन्छ, लेकिन एउटा राम्रो सिनेमा पनि थिएन त्यो बेला। हामीसँग यो के भन्छ यो मल्टिप्लेक्स थिएन, अनि यो बजार पनि अर्गनाइज थिएन। फेरि भाटभटेनीले पनि एउटा बाटो देखाएकै हो कि काहीँ न काहीँ रिटेल राम्रो चलायो भने त्यो पनि चल्छ। त्यो यही सब सोचबाट एउटा अर्गनाइज राम्रो एउटा सीमितमा काम गर्ने विचार आयो, त्यहीँबाट सेन्ट्रल बजार जन्मेको हो। फेरि आइडियाज त हामी बाहिर विदेश घुम्छौँ, आज दुबई पनि गएका छौँ, इन्डिया पनि जान्छौँ, चाइना पनि गएका छौँ, हामी स्पेन गएका छौँ, कहीँ पनि जाँदाखेरि सबै ठाउँमा यो कल्चर छ। त लेट अर सुनर त्यो कुरो जुन कुरो बाहिर भइरहेछ त्यो यहाँ आउँछ। त्यसैले त्यसलाई हामीले थालनी गरेको। त्यहाँबाट काठमाडौँ पनि छ। यो के छ भने यो सिकेरै गरेको हो र आइडिया त फेरि आर्किटेक्ट राखिन्छ। मैले भने नि कि आजको मोडर्न जमानामा काम गर्दाखेरि कन्सल्टेन्ट बेस्ड अप्रोच राख्नुपर्छ। राम्रो कन्सल्टेन्ट लियो, विराटनगरमा फिजिबिलिटी स्टडी गराइयो कि कतिसम्म इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ, कसरी जानुपर्छ, यही सब गरेर गरेको र भगवान्को दयाले चलिरहेछ।